यो चाहिँ 17 तारिकदेखि चाहिँ क्यानले सञ्चालन गरेको हो र हाम्रो मुख्य प्रशिक्षक मोन्टी देसाई सरले चाहिँ ब्याटिङ क्लिन भन्ने एउटा प्रोग्राम राख्नु भएको छ। त्यसमा चाहिँ हामी प्रोभिन्सका कोचेसहरूलाई पनि यहाँ इन्भल्भ गराएको छ र यसबाट चाहिँ हाम्रो ब्याकअप प्लेयरहरू नेपाल ए टिम र यु-19को बेस्ट प्लेयरहरूलाई चाहिँ यहाँ बोलाएर उनीहरूको चाहिँ माइनर मिस्टेकहरू भनौँ न, उनीहरू कसरी लङ क्रिकेट खेल्ने, ब्याटिङ पार्टनरसिपहरू कसरी डेभलप गर्ने र सर्ट सिलेक्सनहरू कसरी गर्ने भन्ने हेतुले चाहिँ यो राख्नु भएको छ। यसमा चाहिँ सबै एकदम उत्साहितजनक तरिकाले खेलाडीहरू सिकिरहेछन् र सानो सानो कुरामा पनि चाहिँ उहाँले चाहिँ केयर गर्नुभएको छ, जसले गर्दाखेरि भविष्यमा चाहिँ राम्रो ब्याटरहरू उत्पादन गर्न सकोस् र राम्रो इनिङहरू उनीहरूले खेल्न सकोस् र राम्रो पार्टनरसिप गर्न सकोस्, जो कन्ट्रीलाई चाहिँ कन्ट्रिब्युट गर्न सकोस्, त्यसको खास यो उद्देश्य हो। र अहिले एकदम राम्रो तरिकाले 5-7 घन्टा दिनको चाहिँ उहाँ हामी लागि परेका छन् होइन। त्यसले गर्दाखेरि भविष्यमा बच्चाहरूको ब्याटिङमा चाहिँ सुधार हुने हामीले अपेक्षा गरेका छौँ।
जस्तो नेपालको लागि नेसनल टिम मात्र नभएर प्रदेशको हामीले खेलाडीहरू पनि देखिरहेको छैन, यसले चाहिँ प्रादेशिक क्रिकेट भनौँ न एउटा नेपालको डोमेस्टिक क्रिकेटलाई चाहिँ कतिको फाइदा पुग्छ होला?
यसले डोमेस्टिक क्रिकेटलाई धेरै बेनिफिट गर्नेछ, किन भनेपछि हाम्रो सबै प्रोभिन्सका ब्याट्सम्यानहरू चाहिँ यहाँ उपस्थित छन्। यसले गर्दाखेरि रिसेन्ट जो हाम्रो PM cup आउँछ त्योमा चाहिँ यी बच्चाहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्नेछ र राम्रो पार्टनरसिप गर्नेछ, जसले चाहिँ विगतभन्दा पनि अलि बेहतरिन हामी ब्याटिङ साइड देख्नेछौँ, मलाई आशा छ।
जस्तो तपाईँ प्रशिक्षकहरूलाई पनि भनौँ न एउटा त्यो रिफ्रेस गर्ने एउटा अवसर मिलेको छ होइन, अझै अब अन्य प्रोभिन्सका प्रशिक्षकहरू बनाउँछ, एज अ प्रशिक्षक चाहिँ भनौँ न कतिको फाइदा पुगेको छ नयाँ कुरा सिक्न अथवा पुरानो कुरा रिफ्रेस गर्न चाहिँ यो क्लिनिकले कतिको सहयोग गरेको छ?
यो ट्रेनिङले हामी प्रशिक्षकलाई पनि धेरै सपोर्ट गरेको छ, किनभने चाहिँ माइनर माइनर कुराहरू कतिखेर हामीहरू पनि चाहिँ रिफ्रेसमेन्ट भएपछि चाहिँ अपग्रेड हुन्छौँ होइन। यसले गर्दाखेरि ब्याटिङमा मिस्टेकहरू के गरिरहेको छ, कसरी हेर्नुपर्ने रहेछ होइन, के के कुरामा हामीले पनि ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा यसले चाहिँ धेरै सपोर्ट गर्छ। मलाई विश्वास छ हामी सबै प्रशिक्षकहरूले यो कुरालाई चाहिँ आफ्नो प्रोभिन्समा लगेर बच्चाहरूको माइनर मिस्टेकहरूलाई पनि र कसरी पार्टनरसिप बिल्ड गर्ने, सर्ट सिलेक्सन कसरी गर्ने, यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीलाई झन् रिफ्रेस गरिरहेको छ, यसले चाहिँ हामीलाई सपोर्ट हुन्छ।
जस्तो ब्याटर अब हामीले धेरैजना युवा ब्याटरहरू देखिरहेको छौँ होइन, अब सिनियर टिमभन्दा बाहिर रहनुभएको यो ट्यालेन्ट हेर्दाखेरि चाहिँ भनौँ न नेपालको ब्याटिङ भविष्य चाहिँ कस्तो देख्नुहुन्छ हजुर चाहिँ?
यो ट्यालेन्टहरूलाई चाहिँ हामीले तिखार्न सकेको खण्डमा यिनीहरूले यी कुराहरूलाई चाहिँ डेभलप गर्न खोजेको खण्डमा चाहिँ हाम्रो जो ब्याटिङ विक ह्यान्ड छ कन्ट्रीको, त्यसलाई चाहिँ रिसेन्टली यिनीहरूले चाहिँ ब्याकअप गर्छ भन्ने मलाई आशा लिएको छु। किनभने चाहिँ यङ छन् होइन, यो लेभलबाट नै हामीले तिखार्न गयो भनेपछि भोलि फ्युचरमा चाहिँ हामीले ब्याटिङ साइडमा चाहिँ यसको चाहिँ राम्रो नतिजा ल्याउन सक्छौँ र पर्फेक्ट प्लेयर बनाउन सक्छौँ भन्ने आशा लिएका छौँ।